मान्छे आउँछ, खै हामी यहीँ हुन्छ भन्न सकेका हुँदैन, भन्ने कि नभन्ने पनि हुन्छ। तपाईँलाई चाहिँ यो बाहिर गर्नु धेरै गाह्रो हुन्थ्यो। दिनमा हामी 10 वर्षपछि फर्केर हेर्दाखेरि एउटा उपलब्धि हो जस्तो लाग्छ। कोसिस गरिरहेका थियौँ, त्यसमा सफल भएको छ। चितवनमा चाहिँ मान्छेले चाहिँ विश्वास नगर्ने, चितवनमा सर्भिस हुन्छै हुँदैन भन्ने हिसाबले हेर्दाखेरि तथ्याङ्क भनेको त खास गरी कम्पेरिटिभ सर्जरीको डाक्टर त्यहाँ बस्नुहुन्छ, अरू चाहिँ चित्त बुझाएर गङ्गालाल जानुपर्छ कि भन्ने नाम आउँथ्यो, चिकित्सकको नाम आउँथ्यो, उपेन्द्र देउवाको नाम आउँथ्यो होइन। अनि मुटु रोग सम्बन्धी भने चाहिँ गङ्गालालको नाम सम्झिहाल्छ मान्छे। अब त्यो गङ्गालाल जाने पहिला जति छ मान्छेले गङ्गालाल जानु पर्थ्यो, अहिले गङ्गालाल जान सक्नुपर्ने अवस्था रहेको छ यसमा। त्यस्तै तपाईँको फ्र्याक्चर हुँदाखेरि तर डेङ्गु हुँदाखेरि मान्छे आत्तिने चलन थियो, डेङ्गुको तपाईँको इपिडेमिक भयो। हाम्रो चाहिँ लक्ष्य नै यही हो। र बिहानी तपाईँको इन्सुरेन्सले पनि 50,000 एउटा परिवारलाई एक वर्षको लागि भनेको छ नि।
हामी चाहिँ हाम्रो मुखमा चाहिँ
कार्यक्रम तथा प्रविधता प्रमाणपत्र तहबाट
जिरोबाट 100% सम्म हामीले छुट दिएका छौँ। त्यो मध्ये अब हामीले निःशुल्क गरेको त्यो मध्ये कतिलाई निःशुल्क गरिएको छ, कतिलाई चाहिँ हामीले औषधि पनि हामीले स्वयं बियर गरेका छौँ भने कतिलाई चाहिँ लिमिटेड, कसैलाई 20%, कसैलाई 50% गरेर गरेका छौँ।
त्यसमा
हामीले इटालियन टेक्नोलोजीको हामीले वेस्टको जो चाहिँ हाम्रो जुन बायोडिग्रेडेबल छ, नन हजार्डियस वेस्ट छ, तिनीहरूलाई हामीले गभर्मेन्टको पोलिसी अनुसारले डिस्कार्ड गर्छौँ भने जुन चाहिँ रगत लागेको वेस्ट छ र ह्युमन एनाटोमिकल पार्ट छ त्यसलाई चाहिँ डिस्पोज गर्ने एउटा हाम्रो जुन इटालियन टेक्नोलोजीको एउटा मेसिन छ, जुन मेसिनमा चाहिँ हामीले डेली 200 केजीसम्मको वेस्ट चाहिँ हामीले त्यहाँ चाहिँ अटोक्लेभ जुन त्यसलाई चाहिँ हामीले टच गर्न मिल्ने किसिमको बनाएर बल्ल हामीले त्यसलाई डिस्पोज गर्छौँ। अहिले त्यो टेक्नोलोजी चाहिँ वर्ल्डमा सबैभन्दा लेटेस्ट टेक्नोलोजी मानिएको छ।
त्यो चाहिँ अटोक्लेभै हो कि?
हामीले त्यो अटोक्लेभ त्यसलाई त्यो सिस्टम अटोक्लेभ पनि हुन्छ।
पहिला पाराजी म भनिदिइहालेँ, इन्सिनेरेसनलाई बन्द गर्यो। एक त अब इन्सिनेरेसन गर्नुपर्छ भनेर 50 वर्षसम्म त्यो प्रविधि आयो होइन, जलाउने पर्छ भने फोहोर जलाउने भने अहिले पनि मान्छेले कतै ठाउँ जलाइरहेको हुन्छ बाहिरतिर, जिल्ला अस्पतालमा जलाउने नै हो। अहिले पनि जिल्ला अस्पतालको कुरा गर्ने भने त्यहाँभन्दा अर्को उपाय छैन। भनेपछि केन्द्रीय अस्पतालतिर अलिकति मोडर्न खालको ट्रिटमेन्ट प्लान्टहरू अब भर्खर सुरु हुन लाग्छ भने यसलाई नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्र्याउने यसमा। र नयाँ प्रविधि भित्र्याउने क्रममा चाहिँ के छ भनेदेखि एउटा अवधारणा चाहिँ यो चाहिँ एउटा सिङ्गो समाजको, तपाईँको अघि भन्नुभयो भने सिङ्गो समाजको चासोको चिन्ताको विषय हुन्छ।